नमस्कार, म जीएन शर्मा। स्थानीय तहको निर्वाचन आउन एक वर्ष अगाडि नै श्रम संस्कृति पार्टीले औपचारिक रूपमै आफ्नो कार्य प्रारम्भ गरेको छ। देशभरिका 751 स्थानीय तहमा आगामी निर्वाचनका लागि श्रम संस्कृति पार्टीले औपचारिक रूपमै आफ्नो अभियान सुरु गरेको हो। यो सम्बन्धी एउटा संक्षिप्त जानकारी म यहाँहरू समक्ष राख्न गइरहेको छु। श्रम संस्कृति पार्टीले आगामी वर्ष हुने स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै चुनावी तयारी औपचारिक रूपमा सुरु गरेको छ। पार्टीले देशभरका 753 वटै स्थानीय तहबाट सम्भावित उम्मेद्वारहरूको नाम सङ्कलन अभियान प्रारम्भ गरेको जनाएको छ। मैले अघि पनि भने, स्थानीय तहको निर्वाचन आउन एक वर्ष अझै बाँकी छ। फेरि पनि श्रम संस्कृति पार्टीले भने एक वर्ष अगाडिदेखि नै यसको तयारी सुरु गरेको छ र उम्मेद्वारहरूको नाम सङ्कलनमा श्रम संस्कृति पार्टी लागेको छ। पार्टीको केन्द्रीय कार्य समितिको शुक्रबार बसेको बैठकले देशभरका पालिका समिति तथा जिल्ला समितिलाई स्थानीय तह निर्वाचनका लागि सम्भावित उम्मेद्वारहरूको नाम सिफारिस गरी केन्द्रमा पठाउन निर्देशन दिएको छ। यससँगै पार्टीले स्थानीय निर्वाचन केन्द्रित संगठन विस्तार, जनसम्पर्क अभिवृद्धि तथा नेतृत्व छनौट प्रक्रिया पनि अगाडि बढाएको जनाएको छ। पार्टीका सहमहासचिव समीर तामाङका अनुसार प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष तथा वडाध्यक्ष पदमा उम्मेदवारी दिन इच्छुक व्यक्तिहरूको नाम सङ्कलन गरिनेछ। इच्छुक व्यक्तिहरूले सम्बन्धित पालिका समिति वा जिल्ला समिति मार्फत आफ्नो नाम केन्द्रमा पठाउन सक्ने व्यवस्था गरिएको छ। उनका अनुसार उम्मेद्वार छनौट प्रक्रियालाई सरल र झन्झटरहित बनाउन विशेष व्यवस्था गरिएको छ। तल्लो तहका समितिहरूले छुट्टै सिफारिस प्रक्रिया वा आन्तरिक निर्वाचन गराउनु पर्ने बाध्यता नरहने गरी नाम सङ्कलन गरिनेछ। यसले स्थानीय तहका इच्छुक तथा सक्रिय व्यक्तिहरूलाई प्रत्यक्ष रूपमा उम्मेदवारीको अवसर प्रदान गर्ने विश्वास पार्टीले लिएको छ। अब श्रम संस्कृति पार्टीले एक वर्ष अगाडि नै यो अभियान सुरु गर्नु भनेको अहिलेदेखि नै देशभरिका 751 पालिकाहरूमा नामहरू छनौट गर्ने, सङ्कलन गर्ने र कुन नामहरू स्थानीय तहमा भनौँ न ती व्यवहारिक रूपले, पार्टीको हिसाबले, सैद्धान्तिक रूपले चिनिएका नामहरू भनेको जनसम्पर्क भएका, जनतासँग प्रत्यक्ष जोडिएका ती नामहरूलाई छनौट गर्दै श्रम संस्कृति पार्टीले आगामी स्थानीय तहको निर्वाचनमा उम्मेद्वार उठाउने यो उसले एउटा अभियान सुरु गरेको छ। भनेको अहिलेदेखि नै उसले नाम सङ्कलन सुरु गरिसकेको छ। वास्तवमै स्थानीय तह भनौँ, स्थानीय सरकार, स्थानीय पालिका प्रत्यक्ष रूपमा जनतासँग जोडिन्छ, किनभने नागरिक र जनप्रतिनिधि प्रत्यक्ष रूपमा जोडिने, बारम्बार भेट भइरहने भनेको एउटा महत्त्वपूर्ण जनसम्पर्कको आधार पनि स्थानीय सरकार, स्थानीय पालिका भनेको जनप्रतिनिधि हुन्। त्यसैले श्रम संस्कृति पार्टीले स्थानीय तहको निर्वाचन आउनु एक वर्ष अगाडि नै उसले यी नामहरू सङ्कलन गर्ने औपचारिक ढङ्गले यो अभियान उसले सुरु गरेको छ। नेपालको सङ्घीय संरचनामा स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकारको रूपमा मानिन्छ। संविधानले स्थानीय तहलाई शिक्षा, स्वास्थ्य, कृषि, स्थानीय पूर्वाधार, खानेपानी, सरसफाई, स्थानीय कर व्यवस्थापन तथा आधारभूत सेवा प्रवाहको महत्त्वपूर्ण जिम्मेवारी समेत दिएको छ। स्थानीय तह निर्वाचन मार्फत निर्वाचित जनप्रतिनिधिहरूले स्थानीय विकास योजना निर्माणदेखि कार्यान्वयनसम्म प्रत्यक्ष भूमिका निर्वाह गर्छन्। त्यसैले स्थानीय निर्वाचनलाई लोकतन्त्रको आधारभूत अभ्यासको रूपमा पनि लिइन्छ। विशेष गरी गाउँपालिका र नगरपालिकाले स्थानीय आवश्यकता अनुसार विकास आयोजना सञ्चालन गर्ने, बजेट विनियोजन गर्ने तथा जनताका दैनिक समस्याको समाधान गर्ने जिम्मेवारी वहन गर्छन्। स्थानीय सरकारको प्रभावकारी नेतृत्वले विकास, सुशासन र सेवा प्रवाहमा प्रत्यक्ष असर पार्ने भएकाले राजनैतिक दलहरूले निर्वाचन अघि नै उम्मेद्वार छनौट प्रक्रिया सुरु गर्ने गरेका छन्। त्यसमा पनि श्रम संस्कृति पार्टीले भने एक वर्ष अगाडिदेखि नै आफ्नो यो भनौँ न कार्यक्रमलाई सुरु गरेको छ। त्यसैगरी श्रम संस्कृति पार्टीले आगामी निर्वाचनलाई आफ्नो राजनैतिक विस्तारको अवसरको रूपमा पनि लिएको देखिन्छ। पार्टीले उम्मेद्वार छनौटसँगै संगठन विस्तार, नयाँ सदस्यता अभियान तथा जनस्तरमा राजनैतिक पहुँच बढाउने कार्यक्रम समेत अगाडि बढाउने तयारी गरेको जनाएको छ। स्थानीय तह निर्वाचन नजिकिँदै जाँदा प्रमुख दलहरूसँग सँगै वैकल्पिक राजनैतिक शक्तिहरूले पनि संगठन सुदृढीकरण, उम्मेद्वार व्यवस्थापनमा ध्यान केन्द्रित गर्न थालेका छन्। श्रम संस्कृति पार्टीको यो अभियानलाई पनि आगामी स्थानीय निर्वाचनको प्रारम्भिक तयारीको रूपमा हेर्न सकिन्छ। वास्तवमै श्रम संस्कृति पार्टी एउटा छोटो समयमै भनौँ न एक हिसाबले लोकप्रिय बन्यो, स्थापित भयो। हर्क साम्पाङको श्रम अभियानबाट सुरु भएको श्रम संस्कृति पार्टी अन्तत एउटा भनौँ न राजनीतिक उनले पार्टी गठन गरे। उनी एउटा श्रम अभियानबाट आएका थिए र स्वतन्त्र उम्मेद्वारको रूपमा धरान उपमहानगरपालिकामा प्रमुख बनेका थिए। पछि उनी अहिले संसदीय दलको नेता श्रम संस्कृति पार्टीको र सांसद पनि छन्। र अरू राजनैतिक दलहरूलाई हेर्दा उनीहरू श्रम संस्कृति पार्टीले यो अभियान श्रम संस्कृति पार्टीको हेर्दा अरू राजनैतिक दलहरूभन्दा एक कदम अगाडि आएको देखिन्छ। किनभने एक वर्ष अगाडि उसले चाहिँ विभिन्न पालिकाका उम्मेद्वारहरूको नाम छनौट गर्ने, सङ्कलन गर्ने, अब त्यसमा पछिल्ला दिनमा त्यो छनौट प्रक्रियालाई एउटा अन्तिम रूप पनि दिने होला भनेको उसको सङ्गठन पनि सँगै विस्तार हुने भयो। यो सँगसँगै उम्मेद्वार छनौट सँगसँगै कार्यक्रम भनेको राजनैतिक कार्यक्रम पनि चलायमान हुने भयो र आउने दिनका लागि एक हिसाबले भन्दा एक वर्ष अगाडिदेखि नै प्रचार प्रसार जस्तो पनि देखियो। यता एमाले आफ्नै उसमा छ, नेपाली कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस, रासपा आफ्नो महाधिवेशनमा लागिरहेको समयमा श्रम संस्कृति पार्टी भने एक वर्ष अघिदेखि नै स्थानीय तहको निर्वाचनका लागि तयारीमा जुटेको छ र यसले उसलाई राजनैतिक गतिविधि गर्ने एउटा उसको भनौँ न त्यो यो एउटा अवसर पनि हो। एक वर्ष अगाडिदेखि नै यी नामहरू छनौट हुन सुरु हुनु भनेको सङ्गठन विस्तारका लागि, कार्यकर्ताहरूलाई चाहिँ चलायमान बनाउनका लागि, पार्टी चलायमान गर्नका लागि पनि यो एउटा महत्त्वपूर्ण पक्ष मानिन्छ। र देशभरिकै 751 पालिकाबाट श्रम संस्कृति पार्टीले स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वार छनौट प्रक्रिया यो अभियान सुरु गर्नु उसको राजनैतिक गतिविधिलाई चलायमान बनाउनु पनि हो भनेर भन्न सकिन्छ। हस्।